सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब तपाईँ युवा परिषदको विषयमा त्यो कमिटीभित्र परेको हामीले थाहा पायौँ होइन। यो राष्ट्रिय युवा परिषद अहिले आएर युवा परिषद होइन, यो यसमा के अर्थ भिन्नता के रह्यो सर?
राष्ट्रिय युवा परिषद भन्नाले एउटा साधारण भाषामा हामीले भन्नुपर्दाखेरि युवाको नेतृत्व विकास, सहभागिता र परिचालन सम्बन्धी काम गर्ने, सरकारको युवा सम्बन्धी काम गर्ने सबैभन्दा उच्चतम निकाय हो मन्त्रालय पश्चात। राष्ट्रिय युवा परिषदको विधिवत रूपमा 2072 साल फागुन 19 गते स्थापना भयो। त्यस पछाडि अब राष्ट्रिय युवा सम्बन्धी ऐन नियमावली विभिन्न कुराहरू आए र त्यसमा चाहिँ अब अहिले चाहिँ म ठ्याक्कै कमिटीमा चाहिँ परिसकेको अवस्था होइन। अहिले चाहिँ तत्कालीन अवस्थामा राष्ट्रिय युवा परिषदको उपाध्यक्षको लागि तत्कालीन अवस्थामा युवा तथा खेलकुद मन्त्रालय र हालको युवा तथा जुन श्रम रोजगार मन्त्रालय छ यस अन्तर्गत चाहिँ राष्ट्रिय युवा परिषद पर्दछ र त्यसको कार्यकारी उपाध्यक्षको लागि एउटा सर्टलिस्ट बनाएको थियो तत्कालीन अवस्थामा युवा तथा खेलकुद मन्त्रालयले। यो मन्त्रालय मर्ज हुनुभन्दा केही दिन अगाडि त्यसमा चाहिँ म वैशाख 7 गतेको जुन एउटा खालको सूचना थियो त्यसमा चाहिँ म उपाध्यक्षको लागि 11 जनाभित्र सर्टलिस्ट भएको हो सर।
अब यसमा अध्यक्ष चाहिँ मन्त्री हुने व्यवस्था भयो होइन?
हजुर।
यो सही हुन्छ युवाहरूलाई, युवाहरूको लागि राम्रो हुन्छ, उपयुक्त हो यो व्यवस्था त्यसो भने?
पुरानो युवा नीति 2072 अनुसार पनि त्यही प्रक्रिया अगाडि बढायो हुनाले यो युवा परिषदको अथवा विभिन्न अरू सङ्घ संस्थाको पनि सम्बन्धित मन्त्रालयको मन्त्रीज्यू चाहिँ अध्यक्ष भएपछि चाहिँ तपाईँको चाहिँ एउटा खालको त्यो संस्थालाई चाहिँ अलिकति बढी माया गर्ने र त्यसको चाहिँ काम कारबाहीमा पनि अलिकति सहजीकरण गर्ने भएको कारणले गर्दाखेरि कार्यकारी रूपमा त मूलभूतमा युवा नै हुने भयो र अलिकति त्यहाँनिर चाहिँ अध्यक्षको रूपमा सम्बन्धित मन्त्रालयको मन्त्रीज्यू रहँदा त्यसले राम्रै सन्देश दिन्छ।
युवाहरूलाई अथवा यो जति पनि सङ्गठनहरू छन्, मन्त्रीले चाहिँ अब नियन्त्रण गर्छ भनेर आलोचना हुन्छ कि बेला बेलामा तपाईँहरूलाई त्यो महसुस हुने, जस्तो भविष्यमा तपाईँ उपाध्यक्ष भइहाल्नुभयो भने त्यो महसुस हुने अवस्था सिर्जना हुने देख्नुहुन्छ कि हुँदैन तपाईँ?
होइन, यस्तो छ, अब कस्तो हुन्छ भन्दाखेरि कुनै पनि एउटा संरचनामा संस्थामा रहेर काम गर्दै गर्दा त्यहाँनिर चाहिँ टिमको सबैको एउटा खालको साझा कोअर्डिनेसनको आवश्यकता हुन्छ। त्यसमा चाहिँ कस्तो हुन्छ भने मन्त्रीज्यूको एउटा कहिलेकाहीँ सकारात्मक निर्देशनहरू, एउटा खालको पोजिटिभ निर्देशनहरूलाई चाहिँ त्यहाँनिर चाहिँ टिममा रहँदै गर्दा त्यसलाई चाहिँ फलोअप गर्नुपर्ने हुन्छ। तर चाहिँ तपाईँ चाहिँ पूर्ण रूपमा कन्ट्रोलिङको अवस्था चाहिँ मलाई लाग्छ त्यस्तो हिजो पनि थिएन र भोलिका दिनमा पनि हुन्न र अरू काम गर्ने सिलसिलामा चाहिँ हामीले सकारात्मक कोअर्डिनेसनको आवश्यकता पर्छ।
अब जस्तो यो युवा मन्त्रालय गाभियो, यसलाई महत्त्व दिएन, युवाहरूलाई व्यवस्था गर्यो भनेर अहिले आलोचना हुन्छ होइन, यो श्रम मन्त्रालयमा किन त्यो सम्बोधन गर्छ, एड्रेस गर्छ यो मुद्दालाई, युवाहरूको मुद्दालाई अहिले?
हजुर हजुर, यस्तो छ, अब युवा तथा खेलकुद मन्त्रालय चाहिँ अब जुन यो तत्कालीन अवस्थामा चाहिँ 22वटा मन्त्रालयबाट मन्त्रालयहरू घटाएर 18 बनाउँदाखेरि अब युवाको भाग चाहिँ श्रम रोजगारतिर गएर अहिले युवा श्रम तथा रोजगार छ र खेलकुदको भाग चाहिँ शिक्षा तथा खेलकुद मन्त्रालय बनेको छ। अभियसली पनि अब हामी चाहिँ युवाको पैरवीकर्ताको रूपमा चाहिँ सकेसम्म युवा तथा खेलकुद मन्त्रालय रहिरहेको भए अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ सोच छ। अब त्यो नहुँदै गर्दाखेरि हामीले चाहिँ मान्य मन्त्रीज्यूसँग र तपाईँको चाहिँ अब पिएमजीको सचिवालयमा पनि हामीले गएर चाहिँ यो चाहिँ युवा तथा खेलकुद मन्त्रालय सकेसम्म राखिदिनु होला भनेर अनुरोध पनि गराएका थियौँ। अब यदि त्यो नरहने खण्डमा चाहिँ तपाईँको चाहिँ कम्तीमा पनि हामी केमा खुसी हुनुपर्ने अवस्था आयो भने कम्तीमा पनि त्यो मन्त्रालय खारेज भइसके पश्चात त्यो युवा र खेलकुदको जुन इम्पोर्टेन्ट पार्ट छ त्यो चाहिँ फरक फरक मन्त्रालयमा भए तापनि त्यो दुइटै कुरा चाहिँ युवा पनि रह्यो र खेलकुद पनि रह्यो, त्यसमा हामी खुसी छौँ। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यता राष्ट्रिय युवा परिषद पनि तपाईँ चाहिँ जसरी समाज कल्याण परिषद र बाल अधिकार परिषद लगायत विभिन्न संरचनाहरू खारेज भए त्यो अवस्थामा चाहिँ राष्ट्रिय युवा परिषद पनि खारेज हुने कन्डिसनमा थियो। त्यसमा चाहिँ फेरि हामीले सम्बन्धित निकायमा गएर बारम्बार त्यसको महत्त्व र औचित्यबारे पैरवी गरिसके पछाडि धेरै युवाहरूले मास आवाज उठाइसके पछाडि राष्ट्रिय युवा परिषद रहन गयो। तर चाहिँ त्यसमा चाहिँ धेरै कुराहरूको अहिले चाहिँ अधिकारहरू कटौती जस्तो अवस्था देखिया छ नयाँ विधेयक सम्बन्धी।
अब जस्तो यो युवा परिषद युवाहरूको जस्तो यो धड्कन हो भन्छन् कि होइन, यसको यो महत्त्व नबुझेको जो युवा छन् उनीहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। अनि यस्तो छ, अब कस्तो छ भन्दाखेरि धेरै देशहरूमा चाहिँ युवा सम्बन्धी काम गर्नको लागि विभिन्न नाममा होइन, युवा परिषद, युवा विभाग, युवा आयोगहरू अथवा युवा प्राधिकरणहरू जे नाम भने तापनि त्यो चाहिँ युवाको लागि चाहिँ नितान्त युवाको लागि काम गर्नको लागि एउटा खालको बनाइएको संरचना हो। त्यो कारणले पनि अब युवा परिषदप्रति युवाहरूको आत्मीय एउटा खालको माया रहने नै भयो होइन। नेपालमा त जम्मा जम्मी 10 वर्ष भएको छ युवा परिषद स्थापना भएको र त्यसै अवस्थामा चाहिँ अधिकांश युवाले चाहिँ युवा परिषद चाहिँ बचाउनुपर्छ भन्ने हुन्छ। त्यसमा चाहिँ केही युवाहरूले चाहिँ अब युवा परिषदको बारेमा केही आलोचना पनि गर्नुहुन्छ होइन। विभिन्न पहिला चाहिँ एउटा खालको आफू निकटका मान्छेहरूलाई राखियो भन्ने कुरा गर्छन्। अब त्यो पोलिटिकल बडी हो, त्यसमा चाहिँ अब अलिकति सम्बन्धित फिल्डमा काम गरेको भइसकेपछि तपाईँ चाहिँ राजनीतिक नियुक्तिमा कहिलेकाहीँ अलिकति इन्फ्लुएन्स हुनु त्यो कुरा स्वाभाविक हो। तर चाहिँ केही व्यक्तिहरूको पहिला इन्फ्लुएन्स भएको थियो, अब चाहिँ अब राष्ट्रिय युवा परिषदलाई हटाइदिनुपर्छ, त्यसलाई राख्नुहुन्न भन्ने खालको त्यो भाष्य पनि कम्प्लिटली चाहिँ राइट होइन। अब हिजोका दिनमा जे जस्तो भए पनि अब राष्ट्रिय युवा परिषदलाई चाहिँ योग्य युवाहरूले चाहिँ त्यहाँनिर चाहिँ नेतृत्व गरेर अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। त्यो भएर युवा परिषद त अवश्य पनि युवाहरूको लागि धड्कन हुने नै भयो।
अहिले सरकार पनि युवाहरूकै छ होइन, प्रधानमन्त्री पनि युवा हुनुहुन्छ, गृहमन्त्री, धेरै जस्तो मन्त्रीहरू एकदमै युवा हुनुहुन्छ।
हजुर।
अब उहाँहरूले युवाहरूलाई नै समस्याको रूपमा हेरेको भन्ने छ कि आलोचना होइन, विद्यार्थी सङ्गठनहरू खारेज गरिएको कुराहरू छन्। यो आलोचना कति साँचो हो?
होइन, यस्तो छ, मलाई लाग्छ अब अभियसली पनि यो लामो सङ्घर्ष पश्चात इतिहासको कालखण्डमा विभिन्न व्यक्तिहरूको, विभिन्न सङ्गठनहरूको, विभिन्न पैरवीकर्ताहरूको योगदानले तपाईँको चाहिँ आजको सरकार बन्नमा त्यसमा योगदान छ। हेर्नुहोस्, युवा सम्बन्धी काम गर्ने, सामाजिक रूपमा काम गर्ने विभिन्न तपाईँको चाहिँ नागरिक समाजको व्यक्तिहरूले युवालाई अगाडि ल्याउनुपर्छ, युवालाई सरकारमा ल्याउनुपर्छ, युवालाई हामीले विभिन्न प्रतिनिधि सभा, राष्ट्रिय सभादेखि लिएर हरेक ठाउँमा ल्याउनुपर्छ भनेर लामो समयमा त्यसमा चाहिँ हामी जस्तै युवाहरू अथवा हामीभन्दा अगाडिको दाइ दिदीहरूको पनि ठुलो योगदान छ। र त्यसको बावजुद अब एउटा खालको मुलुकमा एउटा रूपान्तरणको लागि जेन्जी जनआन्दोलन 2082 भयो र त्यो सफल भइसके पश्चात तपाईँको चाहिँ अहिले मतले पनि, एउटा जनमतले पनि युवालाई नै ल तिमीहरू गर है भनेर चाहिँ तपाईँको चाहिँ जनताले विश्वास गरेको परिस्थिति छ। अब यो अवस्थामा होला अब सरकारले चाहिँ मलाई लाग्छ त्यो तपाईँको चाहिँ हजुरले भने जस्तो विद्यार्थी सङ्गठनहरू तपाईँको चाहिँ कम्प्लिटली खारेज नै गर्ने जस्तो अवस्था म देख्दिनँ, किनकि सरकारले चाहिँ त्यहाँनिर चाहिँ अलिकति वेल डिसिप्लिन तरिकाले विद्यार्थीहरूले आवाज उठाउनको लागि त्यहाँनिर चाहिँ स्टुडेन्टहरूको लागि चाहिँ स्टुडेन्ट काउन्सिल अथवा भोइस अफ स्टुडेन्ट अथवा यस्तो कुनै एउटा खालको नितान्त एउटा खालको स्वायत्त संरचना, एउटा खालको कतै पनि तपाईँको चाहिँ पक्षीय भएर होइन कि निष्पक्ष रूपमा विद्यार्थीको लागि बोल्ने संरचना चाहिँ बनाउनको लागि सँगसँगै निर्देशन पनि दिएको छ।
युवाहरू आक्रोशित छन् कि युवै नेताहरूसँग होइन, यो दुर्भाग्य हो कि के मिसअन्डरस्ट्यान्डिङ के हो यो?
होइन, यस्तो छ, डेमोक्रेसीमा तपाईँको चाहिँ काम, कुनै पनि काम भइसके पछाडि अथवा कुनै पनि नेतृत्वको एउटा खालको आलोचना हुने कुरा चाहिँ सकारात्मक रूपमा लिन सकिन्छ। अब त्यसलाई चाहिँ कसरी हामीले बुझ्न सक्छौँ भन्दाखेरि युवाले युवाकै आलोचना गर्नु स्वाभाविक पनि हो। अब जस्तै कस्तो हुन्छ भने युवामा एउटा खालको काम गर्ने जोस हुन्छ अथवा चाहिँ युवाले युवाबाटै धेरै अपेक्षा गरे हुन्छ। जस्तै आज हाम्रै साथीहरू तपाईँको चाहिँ दर्जनभन्दा बढी त मेरै साथीहरू अहिले मान्य हुनुहुन्छ प्रतिनिधि सभाको। त्यो हुँदै गर्दाखेरि केही अब हामीले चिनेको अग्रज व्यक्तित्वहरू क्याबिनेटमा पनि हुनुहुन्छ अहिले होइन। राष्ट्रिय युवा परिषदको हाम्रो दुईजना, हाम्रो मान्य सोभिता गौतमजी र गीता चौधरीज्यू त राष्ट्रिय युवा परिषदसँग एकदमै टच भएको व्यक्तित्वहरू हुनुहुन्छ, जसले चाहिँ युवाको बारेमा धेरै कुराहरू पैरवी गरेर त्यहाँसम्म पुग्नु भएको छ सानै उमेरमा। त्यो भएको कारणले कस्तो हुन्छ भन्दाखेरि युवाले चाहिँ युवाबाट बढी अपेक्षा गरे हुन्छ। कहिले काहीँ चाहिँ कस्तो हुन्छ भने पदीय जिम्मेवारीमा भएको मान्छेले प्रोसेसको हिसाबले चाहिँ अलिकति त्यहाँनिर चाहिँ रुमली रहनुपर्ने अवस्था हुन्छ, तर चाहिँ अलिकति ठ्याक्कै पदभन्दा बाहिर भएको युवाले चाहिँ छिटो रिजल्ट खोजेको हुन्छ। त्यो भएर कहिलेकाहीँ आलोचना अलिकति आवेग आक्रोशहरू पोख्नु स्वाभाविक।
अब जस्तो आवेगको कुरा तपाईँले गरिहाल्नुभयो होइन, यो सरकारमा बसेका युवाहरू अलि सामाजिक सञ्जालमा आवेग देखाएको कारणले गर्दाखेरि बढी चर्चामा छन् कि भाइरल भन्छन् होइन, त्यो कुरा नियन्त्रण गर्न सकिन्छ कि सकिन्न?
हजुर, ए हजुर हजुर। होइन, यस्तो छ, अब तपाईँको चाहिँ सरकारमा बसेको व्यक्तित्वहरूले मलाई लाग्छ आवेग पोख्ने होइन, किनकि सरकारमा बसेको व्यक्तित्वहरूबाट अरूको आकाङ्क्षा धेरै हुन्छ, अपेक्षा धेरै हुन्छ, विश्वास धेरै हुन्छ र त्यो भएको हुनाले चाहिँ सरकारमा बसेको मान्छेले आवेगभन्दा पनि डेलिभरी दिने हो, काम गरेर देखाउने हो, त्यहाँनिर चाहिँ एउटा खालको रिजल्ट ओरिएन्टेड कामहरू गर्ने हो।
जस्तो यो युवाहरूले जो व्यवहार देखाइरहेको छन् नि, अब हरेक कुरामा जो जवाफ दिनुपर्ने ठाउँमा पुगे होइन, पहिला यस्तो हुन्थेन किनकि बुढापाकाले ओगटिराख्थे, पालो आउँछ भनेर कार्यकर्तै बनाइराख्थे।
हजुर।
यो रास्वपामा अहिले सरकार यो जेन्जी आन्दोलनपछि अवसर युवाहरूले पाएको छन् होइन, तर अब यो युवाहरूले गर्न सक्दो रहेनछन् भन्ने सम्मको धारणा जनमानसले बनाउँदैछन् है भन्ने कुराहरू हामीले सुनिरहेको छौँ कि यो कुराहरूलाई चिर्न चाहिँ तपाईँको सल्लाह सुझाव के हुन्छ?
हजुर। होइन, मेरो यसमा स्ट्रेट फरवर्ड सल्लाह छ होइन। युवाहरूले सक्दो रहेनछन् भन्ने कुरा चाहिँ अझै हामीले त्यो खालको भाष्य बनाउने टाइम भइसकेको छैन, किनकि गभर्मेन्ट बनेको एकदमै करिब करिब 4 महिनाभन्दा अब लामो समय भइसकेको अवस्था छैन। स्टार्टिङ रूपमा तपाईँको चाहिँ अन्तरिम सरकारमा म नै तपाईँको चाहिँ विभिन्न मन्त्रीज्यूहरूसँग बसेर सचिवालयमा बसेर काम गरेको अनुभव छ होइन। त्यहाँनिर चाहिँ एकदमै राम्रो हामीले चाहिँ छोटो समयमा राम्रो डेलिभरी दिएर अहिले ती सबै गरेका कामहरूलाई तपाईँ चाहिँ एकीकृत गरेर मैले चाहिँ तपाईँको चाहिँ गुगल डक्समा राम्रोसँग राखेको छु कि त्यो चाहिँ युवाले चाहिँ काम गर्न सक्दो रहेछ। अहिले पनि त्यहाँको चाहिँ मन्त्रालयको कर्मचारीज्यूहरूले मलाई फोन गरेर भन्नुहुन्छ, तपाईँहरूले चाहिँ एकदमै राम्रो काम गर्नुभएको थियो रायनजी भनेर। भनेको मतलब त्यो केही न केही काम नगरेको भए त उहाँहरूले एप्रिसिएट गर्नुहुन्थेन, त्यो एउटा इक्जाम्पल मात्रै हो। त्यस्तै अब सानो उमेरमा हाम्रो 25-26 वर्षकै उमेरमा चाहिँ धेरै साथीहरूले अहिले चाहिँ तपाईँको चाहिँ भनौँ न, चाहे मान्यको रूपमा होस् अथवा चाहिँ कुनै मन्त्रीज्यूको सचिवालयमा होस्, एकदमै राम्रो सरकारको चाहिँ एउटा टप लेभलमा भएर काम गर्ने अवसर पाउनु भएको छ। त्यो भएर यो इतिहासले हामीलाई चाहिँ युवाको लामो समयको सङ्घर्षबाट र जेन्जी जनआन्दोलनको एउटा खालको ठुलो योगदानबाट हामीले चाहिँ काम गर्ने अवसर पाएका छौँ र यो काम गर्ने अवसरलाई चाहिँ हामीले चाहिँ साँच्चै युवाले चाहिँ गरेर तपाईँको चाहिँ देखाउन सक्ने रहेछन् है भनेर बदल्नु पर्नेछ। र यदि हामीले चाहिँ अहिलेको सरकार पनि यदि काम गर्ने कुराहरूमा अलिकति विकनेस भयो, कमजोरी भयो भने चाहिँ हामी सुधार गरेर अलिकति अरू आफूभन्दा अग्रजको सल्लाह लिएर पनि हामीले चाहिँ काम गरेर रिजल्ट तपाईँको चाहिँ यो 5 वर्षभित्र हामीले देखाउनै पर्नेछ। यदि तसो हुन सकेन भने इतिहासको कालखण्डमा फेरि हामीले युवा भनेर हामीभन्दा पछाडि आउने जेनेरेसनले युवा भनेर फेरि चाहिँ तपाईँको चाहिँ मान्छेले एडभोकेसी गर्न पनि एउटा खालको क्वेसनेबल हुनसक्छ। सो त्यही भएर म चाहिँ के भन्छु भने सरकारमा रहेका प्रतिनिधि सभामा रहेका सबै युवा साथीहरूलाई, युवा अग्रजहरूलाई के भन्न चाहन्छु भने यो हामीले चाहिँ काम गरेर देखाउने बेला हो। हामी चाहिँ एकीकृत भएर काम गरौँ र कसैबाट सल्लाह सुझाव लिनलाई हामीले कन्जुसाइ नगरौँ। राम्रो कुरा जोबाट जसबाट हुन्छ राम्रो कुरा लिएर अहिलेको अवस्थामा चाहिँ युवाले सक्दा रहेछन् है, नेपालमा युवाले गरेर देखायो भनेर जसरी चाहिँ तपाईँको चाहिँ हिजोको समयमा सिङ्गापुर मलेसियामा पनि त्यहाँको तपाईँको चाहिँ यङ उमेरमा मन्त्री भएको मान्छेले काम गरेर देखाएका छन्, त्यसरी चाहिँ हामीले चाहिँ काम गरेर देखाउनु पर्ने अवस्था छ र यही गरौँ भन्ने मेरो एउटा सल्लाह छ।
जस्तो अहिले देशमा शान्ति एकदम खलबलिएको अवस्था छ होइन, यसले चाहिँ अब कोही सुदन गुरुङको राजीनामा मागिरहेको छन्, कोही बालेन शाहकै राजीनामा मागिरहेको छन् होइन। स्थिति राजनीतिक स्थिरता खोजिराखेको बेलामा अहिले त शान्ति पनि खलबलिएको अवस्था आइरहेको छ कि यो अवस्था सिर्जना यसको बारेमा पनि तपाईँहरूले केही बुझ्नुभएको होला नि होइन, कसरी हेर्नु भएको छ यो घटनालाई?
होइन, अवश्य पनि। अब भर्खरै अस्ति साउनको 10 गते तपाईँको चाहिँ जुन चाहिँ तराईको सुनसरी जिल्लामा तपाईँको चाहिँ त्यहाँनिर चाहिँ जुन खालको दुई पक्षीय एउटा खालको एउटा टकराव भयो, त्यस पछाडि चाहिँ त्यहाँनिर चाहिँ केही साथीहरूलाई गोली लाग्यो होइन, केही मृत्यु पनि भयो र त्यस पछाडि केही साथीहरू युवा साथीहरू घाइते पनि हुनुभयो। त्यो कुरामा चाहिँ एकदमै मलाई पनि दुःख लागेको छ। अब एकदमै यङ मान्छेहरू जसले चाहिँ अस्ति भर्खरै फागुनको 21 गते युवाले केही गर्छन् भनेर देशमा चाहिँ तपाईँको चाहिँ भर्खरै हामीले हालेको एउटा खालको मतको मसी सुक्न नपाउँदै एउटा खालको यस्तो खालको दुर्घटना भनौँ त्यो खालको हुनु चाहिँ एकदमै यो सबैको लागि, युवाहरूको लागि र सरकारको लागि पनि एउटा खालको अलिकति दुःखदै कुरा हो। र अर्को कुरा भनेको चाहिँ अहिले नै तत्कालीन अवस्थामा तपाईँको चाहिँ एक दुईवटा इन्सिडेन्ट हुन बित्तिकै तपाईँको चाहिँ फलाना मन्त्रीको राजीनामा माग्ने अथवा प्रधानमन्त्रीज्यूको राजीनामा मागिहाल्ने विषयले चाहिँ त्यस पछाडि त विकल्प के हो त, what next? अब त हामीसँग त करिब करिब एउटा खालको युवाले देश बनाउँछन् भनेर हामीले तपाईँ चाहिँ अस्ति पनि त्यत्रो देशमा चाहिँ तपाईँको चाहिँ एउटा खालको ठुलो जनआन्दोलन गरिसक्यौँ, देशको धनजनको पनि ठुलो क्षति भइसक्यो। अब चाहिँ मलाई लाग्छ यस्ता धेरै ठुला आन्दोलनहरू देशले धान्न सक्दैन, किनकि आर्थिक रूपमा हाम्रो चाहिँ अलिकति विकास गर्नुपर्ने, अहिले चाहिँ तपाईँको चाहिँ रोजगारीको अवसरहरू विकास गर्नुपर्ने, युवाहरूलाई रोजगारीमा लाउनुपर्ने अवसरमा हामी छौँ। यदि त्यो अवसरतिर हामी युवालाई चाहिँ रोजगारमुखी कुराहरूमा लगाएर अलिकति क्रिएटिभ वेमा अगाडि बढाउन सकेनौँ भने भोलिका दिनमा तपाईँको चाहिँ यस्ता आन्दोलनले तपाईँको चाहिँ अझ चर्को रूप लिन सक्छन्। र त्योभन्दा अगाडि नै म सरकारलाई चाहिँ त्यो खालको सल्लाह दिन चाहन्छु कि युवाहरूलाई चाहिँ अलिकति रोजगारमुखी कुराहरू र अर्को कुरा चाहिँ तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ समूहहरूले अरूका कुराहरू सुनेर हामी युवाहरू चाहिँ विभिन्न कुरा धर्मको नाममा, जातको नाममा, भूगोलको नाममा हामी चाहिँ विभाजित हुनु भएन। सबैभन्दा पहिला धर्मभन्दा, जातभन्दा, भूगोलभन्दा पहिला हामी तपाईँको चाहिँ त्यो हिन्दू भए पनि, त्यो मुस्लिम भए पनि, त्यो बौद्ध भए पनि, त्यो सिख भए पनि, त्यो जैन भए पनि, अथवा त्यो मान्छे एउटा खालको क्रिस्चियन भए पनि, जे भए पनि त्योभन्दा अगाडि चाहिँ हामी सबै मानव हौँ र त्योभन्दा अगाडि चाहिँ हामी सबै नेपाली हौँ र हामी चाहिँ एउटा नेपालको झन्डामुनि हामी सबै एकीकृत हुनुपर्छ र हाम्रो देशको भूभागभित्र चाहिँ हामी चाहिँ एउटा खालको शान्ति सद्भावना एउटा खालको कायम गर्दै अगाडि बढ्नुपर्छ भनेर सबै युवाहरूलाई म आह्वान पनि गर्न चाहन्छु।
अहिलेसम्म यो धार्मिक यस्ता खालका दङ्गाहरू नि निश्चित क्षेत्रमा मात्रै सीमित हुन्थ्यो कि एउटा टोल टोल बिचको लडाइँ जस्तो हुन्थ्यो।
हजुर हजुर।
अहिले जिल्ला कट्या छैन, यो गम्भीर हो नि।
हजुर।
यो स्वाभाविक हो कि यो प्रायोजित भन्ने कुराहरू पनि निस्किरहेको छ कि के छ तपाईँहरूको सर्कलमा यो विषयमा?
होइन, मलाई त के लाग्छ भन्दाखेरि तपाईँको चाहिँ विभिन्न जात जाति, एउटा खालको वेशभूषा र विभिन्न खालको एउटा खालको भूगोलको स्ट्रक्चरको देश हाम्रो देश भए तापनि तपाईँको चाहिँ आजसम्म इतिहासको लामो कालखण्डमा एकीकृत नेपाल बनिसके पश्चात तपाईँको चाहिँ आजसम्मको इतिहासमा चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ धार्मिक रूपमा ठुलो झैझगडा परेको अथवा चाहिँ अन्य देशहरूको उदाहरण दिन सकिन्छ, त्यस्तो खालको हाम्रो देशमा चाहिँ तपाईँको चाहिँ धार्मिक रूपमा ठुलो झैझगडा परेको अवस्था, त्यस्तो खालको क्षति भइसकेको अवस्था चाहिँ आजको मितिसम्म छैन र अब पनि हुँदैन भन्ने चाहिँ हाम्रो एउटा खालको विश्वसनीयता हो। र त्यही गर्नलाई चाहिँ तपाईँको चाहिँ आज चाहिँ हो, हिजोको समयमा एउटा खालको सानोतिनो मनमुटावहरू टोलमा एउटा खालको गाउँघरमा रहन्थ्यो होला, त्यो चाहिँ आज अलिकति अन्य जिल्लामा पनि फैलिने क्रममा चाहिँ देखिएको छ। दुई तिनवटा जिल्लामै तपाईँ चाहिँ कर्फ्यू अथवा केही जिल्लाको केही भागमा निषेधाज्ञा लाग्नु भनेको त्यहाँनिर पनि अलिकति यस्तो खालको अलिकति डर त्रास फैलिएको अवस्था पनि हो, त्यस्तो हुन्छ कि घटनाक्रम भनेर। तर चाहिँ मलाई लाग्छ सरकार सजग छ। अब हिजो भर्खरै हाम्रो सरकारको चाहिँ माननीय गृहमन्त्रीज्यू स्वयं तपाईँको चाहिँ त्यहीँ घटनास्थलमै पुगेर होइन मृतक परिवारसँग एउटा खालको सकारात्मक सम्झौता पनि गर्नुभएको छ होइन। अब मृतकलाई चाहिँ शहीद घोषणा गर्ने कुराहरू, मृतकको परिवारलाई 10 लाख दिने कुराहरूदेखि लिएर त्यो खालको एउटा खालको सरकारले पोजिटिभ स्टेप अगाडि चालेको छ। अब हाम्रो देशको प्रधानमन्त्रीज्यूले हिजो भर्खरै अब तपाईँको चाहिँ राष्ट्रपतिज्यूसँग भेटेर पनि तपाईँको चाहिँ एउटा खालको सकारात्मक छलफल अगाडि बढाउनु भएको छ देशको समसामयिक विषयमा। अब अहिले तत्कालीन अवस्थामा तपाईँको चाहिँ सरकारमा रहेको तपाईँको चाहिँ पहिलो दल रास्वपाका सभापतिज्यूले पनि आज भर्खरै तपाईँको चाहिँ अब विभिन्न खालको धार्मिक अगुवाहरूसँग बसेर चाहिँ एउटा खालको सकारात्मक छलफल अगाडि बढाउनु भएको छ। र मलाई लाग्छ राज्य संयन्त्रले एउटा खालको जुन किसिमको यो चाहिँ धार्मिक रूपमा सबैतर्फ सन्तुलन बनाउनको लागि एउटा खालको पोजिटिभ कसरत गर्नुभएको छ र तपाईँको चाहिँ धेरै विभिन्न क्षेत्रमा सक्रिय मान्छेहरूले पनि धार्मिक रूपमा एउटा खालको सहिष्णुता कायम गर्नको लागि, शान्ति कायम गर्नको लागि चाहिँ एउटा आह्वान गर्नुभएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो विषय चाहिँ एक दुई दिनमै मत्थर होला भन्ने मलाई लाग्छ।
अब धार्मिक सहिष्णुताको लागि सरकारले जो प्रयास गरेको छ त्यसको तारिफ भइरहेकै छ होइन, यो उमेरमा पनि यति संवेदनशीलता छ भन्ने कुरामा, तर फिल्डमा त्यो देखिरहेको छैन कि फिल्ड अनियन्त्रित सेना प्रयोग भइरहेको छ होइन, कर्फ्यू लागिरहेको अवस्था छ।
हजुर हजुर।
यो स्थिति नियन्त्रणमा छ कि नियन्त्रण बाहिर गइसक्यो?
होइन, मलाई लाग्छ यस्तो छ। अब खासमा ठ्याक्कै भन्नुपर्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ स्थिति काबुमै छ, काबुभन्दा बाहिर गइसकेको अवस्था होइन। सरकारले चाहिँ तपाईँको चाहिँ स्टेप बाई अब तपाईँको चाहिँ एउटा खालको प्रहरी प्रशासन, अब तपाईँको चाहिँ एउटा खालको सशस्त्र प्रहरी र त्यस्तै गरी हाम्रो चाहिँ एउटा खालको नेपालको चाहिँ एउटा गौरव नेपाली सेनाको तपाईँको चाहिँ एउटा खालको कोअर्डिनेसनमा त्यहाँनिर चाहिँ एउटा खालको त्यहाँनिर चाहिँ जुन एउटा खालको ठुलो भिड अथवा एउटा ठुलो खालको टकराव हुने कुराहरूमा चाहिँ एउटा खालको रोक्नको लागि एउटा खालको पूर्व तयारी जस्तो मात्रै गरे हो। मलाई लाग्छ त्यसरी चाहिँ सेनाले चाहिँ फुल्ली रूपमा तपाईँको चाहिँ एउटा खालको त्यहाँ फिल्डमा आए तापनि उहाँहरूले चाहिँ त्यस्तो खालको फोर्स प्रयोग गरेको चाहिँ मैले देखिरहेको अवस्था छैन। जस्ट एउटा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको लागि चाहिँ एउटा ब्याकअपको रूपमा उहाँहरू उभिनु भएको हो, ताकि ठुलो घटना हुनुभन्दा अगाडि चाहिँ एउटा खालको सेना पनि ब्याकअपमा छ है, अन the stand छ है भन्दाखेरि यस्तो खालको दुःख सुखमा नेपाली सेना चाहिँ इतिहासदेखि इतिहासका विभिन्न कालखण्डमा देशभित्र वा देश बाहिर विभिन्न खालका घटनाक्रममा नेपाली सेनाले एउटा खालको देश जोगाउने अथवा चाहिँ देशभित्र शान्ति कायम गर्ने कुराहरूमा अन्तर्राष्ट्रिय जगतमा पनि एउटा खालको युएनमा चाहिँ नेपाली सेनाले चाहिँ शान्ति मिसनमा सबैभन्दा उत्कृष्ट प्रदर्शन गरेका कुराहरूदेखि लिएर यी कुराहरूलाई चाहिँ एउटा खालको देशभित्र शान्ति कायम गर्नलाई चाहिँ एउटा खालको हामी पनि छौँ है भनेर एउटा खालको साङ्केतिक रूपमा एउटा खालको प्रहरी प्रशासनको ब्याकअपको रूपमा मात्रै सेना आएको हो जस्तो मलाई लाग्छ। र
म अन्तिमतिर पनि छु, तपाईँलाई जोड्छु पनि।
ए हजुर।
सेना स्ट्यान्ड बाई छ होइन, गृहमन्त्रीलाई त्यो नाराबाजी गरेर जसरी क्लिपहरूमा देखिएको छ लखटिएको भन्ने छ, तर त्यो अप्रिय थियो त्यो दृश्य पनि। प्रधानमन्त्रीको राष्ट्रको नाममा सम्बोधन पनि आयो।
हजुर।
यो यति कुराले त्यो तराईको यो जो दङ्गा छ होइन धार्मिक कुरामा, यो कम भइरहेछ कि के छ तपाईँको जानकारीमा?
मैले बुझेअनुसार चाहिँ म पनि त्यहाँ विभिन्न साथीहरूसँग, मेरो सम्बन्धित जिल्लाहरूमा हामीसँग युवा सम्बन्धी काम गर्ने धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूसँग एउटा खालको जोडिँदै गर्दाखेरि जुन अस्तिको सिनेरियोबाट बिस्तारै तपाईँको चाहिँ एउटा खालको औपचारिक रूपमा प्रधानमन्त्रीज्यूको हिजो एउटा खालको नेपाली र मैथिली दुवै भाषामा एउटा खालको सम्बोधन आयो र त्यस पश्चात चाहिँ माननीय गृहमन्त्रीज्यू स्वयं फिल्डमै गएर एउटा खालको हजुरहरूको एउटा खालको विषयवस्तुलाई सम्बोधन गर्नको लागि म छु भनेर एउटा खालको उहाँले स्वयं आफै प्रतिबद्धता गरिसके पछाडि बिरामीहरूलाई एउटा खालको जसलाई चोट लागेको छ घाइतेहरूलाई चाहिँ स्वयं हस्पिटलमै पुगेर राति तपाईँ चाहिँ फुल एकदमै रातभरि चाहिँ गृहमन्त्रीज्यू ननिदाएर एउटा खालको जुन एउटा खालको समन्वय गर्नुभएको छ, साँच्चै यो तारिफ योग्य छ। र यस पश्चात चाहिँ मलाई लाग्छ आज बिहानदेखि चाहिँ त्यताको माहौल चाहिँ सम्बन्धित ठाउँमा चाहिँ एकदमै धेरै शान्त भएको अवस्थाहरू हामीले युवा साथीहरूबाट बुझ्न पाएका छौँ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। ठिकै भयो नि सर।